यो होल फिस के यसलाई यसरी बिचबिचमा कटिङ गरेको छ यसरी
रगत आयो त।
है। यसलाई यसरी कटिङ गरेको छ बिचबिचमा।
नुन हाल्यो।
अब हामी यसलाई नुन हल्का
त्यसरी होइन,
सरेर नुन मर्ने हो यसरी।
त्यो भित्रभित्र त्यो ग्याप ग्यापमा हाल्ने,
ग्याप ग्यापमा नुन जाँदैछ यसरी।
भित्रभित्र हाल्नु। त्यसो अन्त
सो यो सबै
अर्कोमा पनि यसको सट्टा त
सल्ट हामी हाल्दैछौँ।
भित्रपट्टि पनि हाल्नु, यहाँ यता अर्को त।
यसलाई पनि हामी यसरी सल्ट हाल्यौँ। सल्ट हाल्ने, सल्ट हालेर Okay, like this. Okay. हुन्छ। अब यसलाई यसरी सल्ट हालिदिएपछि अब पकाउने केमा पकाउने त्यो भाँडालाई पकाउने। तेल हाल्ने। ओके, तेल हालेर so oil, sesame mustard oil,
डढिसक्यो, त्यो सानो पार्नु न।
mustard oil तेल मात्रै हाले, तेल त खरी नै पऱ्यो होइन।
एकछिन खर्न दिनु।
ओके, मासु होल तेल हो, तेल उम्ल्यो। अब हामीले यसलाई बिस्तारै ओके, ल होल फिस कुकिङ। ओके, होल फिसलाई कुक गर्ने कार्यक्रम हुँदैछ हाम्रो guys. Whole fish cooking. हल्का फ्राई दिने। ओके, let's त्यसपछि हामी यसलाई केही ओके पल्टाउने। ओके, ल this to piece मात्रै पकाएको आज, किनभने टु फिस इनफ हुन्छ भन्ने हामीलाई लागेको छ, टु फिस। ओके, मजाले हेर्नुपर्छ गाइस। फ्राई, यसलाई हल्का फ्राई दिने मजाले।
रोस्टेड फ्राई, यसलाई फेरि मजाले
यता मिल्यो भने उता नमिल्ने, उता मिल्यो भने उता नमिल्ने। झगडा त्यसो।
पस्नु हुँदैन, अब मिलाएर मात्रै पस्नु। अरू चिजहरू मिलाउँदा भयो, त्यसलाई अहिले यहाँ यो पकाइभरि। ओके, यसलाई पल्टाउँ। अब यो चाहिँ हुनु लगभग हुन हुन लाग्यो। यसलाई हामी के गर्छौँ त भनेपछि यसलाई दिदी म अहिले एकछिनपछि हल्का फेरिदिन्छु। यस्तो भइसक्यो। अब अर्कै एक दिनुपर्छ यताबाट। फ्राई मजाले दिनुपर्छ गाइस। यसलाई फ्राई फिस, होल फिस, यस्तो होल फिस भयो, whole fish, that's whole fish. Okay, फेरि यसलाई दिउँ, पढाइदिउँ एकचोटि, फोहोर हाल्ने यहाँ फेरि। है, होल फिस त्यस्तो भयो। र त्यहीबाट अलिअलि अलिअलि गर्ने हो। लास्टै खराब भयो। ल, यसलाई यसो पनि गरौँ यति, यसलाई यसो पनि गरौँ एक साइडमा, यो खाडो पनि बनाइदिउँ, एउटा पल्लो कुनामा एउटा वल्लो कुनामा। यसो यता पनि बिचमा, यसो बिचमा ल्याउँ। ल, अब हामीले चाहिँ यहाँनिर प्याज, लसुन, अदुवा सबै हाल्ने विचार गर्दैछौँ। अब सो ए अनियन, यसै माथि ओनियन हालियो।
ल ए
है गाइस, अब
उयो गरे हो, माछा त राख्नु नि।
यसो गऱ्यो है, यसो गऱ्यो, ओहो यस्तो भयो यो, ल यस्तो पो भयो त हौ गाइस। ल यति ल ल यसो भयो।
माछै जान्छ खाएर।
अब प्याज हालेँ मैले। अब यो अदुवा, जिन्जर, यो लसुन, गार्लिक, ल।
त्यसपछि हामीले के के हाल्छौँ? ओस्टर सस,
त्यहीँ छ सर। आँखा पनि बाबुको पनि हेर्नु त्यो पछाडिको पछाडिको त्यो के पछाडिको
यो ओस्टर सस। अब हामी यसमा अलिकति ओस्टर सस हाल्छौँ। ओस्टर सस खै ससै छैन त।
अलिकति पानी हालेर हाल्नु।
Okay, oyster sauce. Oyster sauce हाल्यो। ओस्टर सस पहिल्यै सोया सस पनि हाल्नु पर्यो। यो खालको सस चाहिँ हाल्नु पर्यो। एक चम्ची सोया सस। ओके, अब यसलाई कटिङ गर्नु पर्यो।
पेस्ट पनि दिन्छ। पहिला त्यो गिलास तपाईँको त्यो किन
अब ग्रिन यो
त्यो त आफ्नो टेस्ट।
ऊ हो, यो हो
हजुर।
ग्रिन ऊ हालियो। अब यो पनि हाल्नु पर्यो कोरिएन्डर लिफ। त्यो कोरिएन्डर लिफ चाहिँ लास्टमा हाल्ने हो, पहिले यो हालेर छोपिदिउँ है।
स्ट्यान्डर्ड एकछिन यो हालेपछि त।
ओके गाइस, अब यसलाई अलिकति पङ्खा ए अलिकति टुक्रा हाल्नु पर्छ पङ्खा। होल फिस कुकिङ खबर अप गर्दै एकछिन। है ल, अब लास्ट दिनु पऱ्यो झप्पी। यसलाई लास्ट दिने हो। ए ल, अब लगभग यहाँबाट सुधार्दै खाने हो। यसलाई एक दिउँ। ओके, अब लास्ट यो धनियाँ दिन्छौँ, कोरिएन्डर लिफ है। कोरिएन्डर लिफलाई दिएर अब लगभग एकछिन उमालेपछि यो लगभग रेडी हुन्छ भन्ने मलाई लागेको छ। चिली चाहिँ मैले हालिनँ, चिली किन नहालेको भने अब यसलाई तपाईँको ओके गाइस, it's almost ready. ल, अब एकछिन म छोपिदिन्छु यसलाई, त्यसपछि यो रेडी भयो। ल गाइस, अब यो चाहिँ रेडी भयो, ready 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 ready. Okay, ल सब रेडी भयो। यसलाई यसो यताउता
यस्तै खाना खाना।
मिलाउँछौँ हामी होपफुली। अब यसलाई होल फिस रेडी भयो ल। आशा गरौँ यो चाहिँ सबै कुरा मैले टेस्ट गरेको छैन, तर नुन लागेको छ भन्ने हामी आशा गरौँ। ओके ल यस्तो भयो। के गाइज, ल यसलाई पनि निभाइदिएँ त। बाई बाई, ल बाई बाई। आज मैले होल फिसलाई ग्रेभी बनाएँ यसरी, यो रेडी भयो। अब चाहिँ खानको लागि तयारी छ है। Thank you, good bye.